Hello guys, it's me Lowel boy the Sagar Chami हैन। र आज हामी हेर्न सक्छौँ यहाँको वातावरण। त्यो डाँडामा घाम लागिरहेको छ, हेर्न सक्नुहुन्छ। यो डाँडामा हेर्नु ठिक उल्टो क्या, वाउ कस्तो घाम लागेको छ। एकचोटि म जुम गराइदिन्छु, पुरै घाम लागेको छ होइन। अब यो पानी पर्छ पर्दैन भनिहालेँ मैले यो ठाउँमा आइकन चाहिँ। यहाँ मेरो एक दिनको यहाँ भिजिट टुर छ के भनौँ न। आजबाट म पारी त्यो शीतल भएको ठाउँमा जान्छु होइन गाइस। र पानी चाहिँ माथिबाट डाङ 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 त्यो पाहाडतिर भयो, यो मध्ये तराई भयो। त्यही भएर गाइस गाह्रो छ। अब खै पानीले मलाई भिजायो भने त म त कहाँ डुबेर मर्नु भन्नाले त्यस्तो त होइन, कहाँ डुबाएर मऱ्यो भने त होइन, त्यस्तो त के भन्नु होइन। उहाँ हेर्न, ओ my God. खासमा त्यो मैले लास्ट टाइम पनि भन्थेँ, त्यो कुहिरो लागेको डाँडादेखि पनि उतातिरको परको डाँडा होइन गाइस, मलाई चाहिँ त्यो ठाउँ पुग्नु छ। यहाँदेखि लगभग एक दिन अझै बेसी लाग्छ गाइस, किनकि मलाई थाहा छ म ट्राभल गरेकै हो। आजभन्दा 4 वर्ष पहिला लास्ट टाइमको ट्राभल, 4 कि 5 वर्ष पहिला मैले ट्राभल गरेको यो बाटो मारत जङ्गल भनेर, सिन्धुलीको मारत जङ्गल। पहिला चाहिँ एकदम भनौँ न त्यो सेनाहरूको पुरै उस भएको ठाउँ हो। त्यहाँ चाहिँ अब युद्ध सिद्ध लड्यो भने सुने। अब म सानोमा काखमै थिएँ रे, माओवादी भर्सेस पुलिस, त्यस्तै फ्री फायरमा मान्छे मारा मारा जस्तो भएको थियो। अब त्यो बेला हिँडेको र पानीको 2-3 छिटा पनि पर्न थालिसक्यो गाइस। वा ओ गाइस, कस्तो राम्रो फुल क्या। एउटा मौरी भए भए पनि यहाँनिर खतरा फुल छ, के अरे रस लिन आउँथ्यो होला। अब त्यतातिर लास्ट टाइम म त्यो घाम लागेको डाँडातिर चाहिँ 2 दिन त्यता 2 दिन पारी गएको थिएँ। अनि आजसम्म चाहिँ यहाँ एक दिन मात्र हो यहाँ भनौँ न म दिदीको माथि। अब आफ्टर लङ टाइम होइन, अब दसैँमा मेरो चाहिँ काठमाडौँमै हो बसोबास। अनि वर्षमा चाहिँ एक दिनको भन्नाले वर्षमा चाहिँ एकचोटि मात्रै बिदा मिल्छ, त्यही भएर सबैतिर जानुपर्छ। अनि यसो राम्रै रहेछ, भान्जा पनि ठुला भइसकेछन्। पहिला सानोमा हेर्दा नै रुनी, अहिले त भान्जा एकदम भनौँ न अहिले छाती छाती आइपुग्छन्, यस बुझ्नेछन्। र यो चाहिँ रोड हो, यहाँ पछि गएर हाइवे हुनेछ र बजेट पनि बढ्ने कुराकानी छ। र यो रोडै रोड गयो भने चाहिँ म धरान चौतारा हाइवे पुग्छु होइन गाइस। अब त्यही हो। र म आज चाहिँ मेरो एकचोटि खेत पनि जान्छु। र एउटा खेतमा चाहिँ अलिकति खै अलिकति उस अलिकति त्यहाँ खै ऐलानीले छोएको रहेछ, अनि त्यो ऐलानी जग्गा अलिकति हेर्नु पऱ्यो र त्यतैबाट जाउँला होइन। बेला बेला बिचमा पज हुन्छ गाइस, नरिसाउनु होला। अब यो भिडियोलाई लामो बनाउनु पनि भएन नि त, त्यही भएर हो। र यो चाहिँ मैले सुनेअनुसार चाहिँ यो गर यो देखिरहेको यो गरो त फिक्स हो। अनि यताको यो गरो, यो गरो, यो गरो, अनि त्यो गरो चाहिँ हाम्रो मेरो दिदीले खै ठेक्का लिएर गर्दै हुनुहुन्छ भन्ने सुनेको थिएँ। अस्ति म एकचोटि दिदीसम्म आउँदाखेरि चाहिँ यो गर्दैछु भनेर भनिरहेको थिएँ। लगभग 8वटा जति खेत यो यहाँ दुईवटा काल्ला, अनि तलतिर चाहिँ छ, तलतिर चाहिँ 6वटा जति यस्तै यस्तै गरौहरू छ अरे। अब ठेक्कामा गर्नुभएको के गर्ने, एग्रिकल्चर गर्ने प्लेसमा यस्तै हो गाइस। बिच बिचमा जे हो सस्टेनेबल डेभलपमेन्ट पनि भएको छ। अब जस्तै तपाईँहरूको इन्फ्रास्ट्रक्चर भयो, उयो घर पनि पहिला यहाँ थिएन। म योभन्दा लास्ट टाइम आउँदाखेरि यो घर यहाँ मरिगएको थिएन, पुरै खेती थियो। र अहिले चाहिँ पुरै यहाँ भनौँ न आरसिसी स्ट्रक्चर पुरै बनाएको रहेछन् र पोइन्टिङ पनि गरेको रहेछन्, एकदम राम्रो ठिकै छ। कलर पनि ठिक छ। अब कसले डिजाइन गरेको सायद हामी जस्तो इन्जिनियरले त होइन होला गाइस, किनकि हामीले चाहिँ अलिकति पाइल अलिकति उस हुन्छ नि, हामी भयो भए चाहिँ यो एल्मुनियमको झ्याल ढोका हाल्ने सजेसन गर्थ्यौँ। ठिकै छ, घर बनेर ठडिसक्यो, अलिकति बाहिरको फिनिसिङ बाँकी रहेछ। यो घर थिएन गाइस, यो घर पनि थिएन म लास्ट टाइम आउँदाखेरि। उहाँ माथिको चाहिँ एउटा घर चाहिँ बनेको थियो है, त्यो धरान चौतारा हाइवेदेखि अलिकति तलतिर है guys. Wow guys, it's a wonderful. खोइ यो किराको नाम के हो बा? सानोमा हामी यसको भनौँ न त्यो पुच्छरमा एउटा डोरी बाँधिदिन्थ्यौँ क्या गाइस होइन, कम हाँसो थियो। अब त्यो बच्चाको फनको कुराकानी के गर्नु होला, अलिक सुहाउँदैन होइन। ठिकै छ guys, it's a wonderful day. र यहाँनिर चाहिँ अब सायद खेती नै यता होला र अनि घरहरू पनि यतै बनाएको होला नि होइन। यो चाहिँ पक्कै पनि भुइँचालोमै परेको जस्तो घर छ है स्ट्रक्चर हेर्दाखेरि। डन्डीहरू छडो भन्छ नेपाली, अब रेन्फोर्समेन्ट पनि बाहिर निस्केको छ, अलिकति फिनिसिङ भएको छ नि, ठिकै छ। यो घर पनि नयाँ हो गाइस, योभन्दा अगाडि यो घर त झन् पुरै नयाँ हो मेरो लागि त। अब खै देखेको चाहिँ छैन। आरसिसी स्ट्रक्चर भनौँ न यसलाई पनि, रेन्फोर्समेन्ट कङ्क्रिट सिमेन्टबाट बनाएको। खै अब बोल हाल्ने चाहिँ बनाएर रहेछ नि त, एङ्गल होल्डर बल्ब राख्दा अलि राम्रो हुन्थ्यो। ठिकै छ, जुन बल्ब हाले पनि बत्ती त चाहियो।
होइन गाइज। अब यो चाहिँ मलाई थाहा भएन, तपाईँहरूले यदि यो यसको बारेमा चाहिँ हजुरलाई थाहा छ भने चाहिँ मलाई भन्नु होला है। मैले चाहिँ यसको बारेमा चाहिँ मैले आज फर्स्ट टाइम जन्मेदेखि आज पहिलोपल्ट देखेँ। सायद यहाँको कृषि गर्ने ठुलो बुवा ठुलो मम्मीहरू अथवा मान्छेहरूले चिन्छ होला, पक्कै पनि यो पानी सप्लाई गर्ने उस होला। यसो कमेन्ट गर्नु होला, कोही एग्रिकल्चर पढ्दै हुनुहुन्छ भने यसो यो खेतको बिचमा चाहिँ होइन यो चाहिँ के राख्नु भएको मलाई I don't know. म वान क्लिक फोटो पनि खिच्छु यसको चाहिँ, र फोटो पनि भयो गाइस। र एकचोटि चाहिँ सोध्नुपर्ने बेला छ, किनकि यो पुरै नयाँ नौलो हो क्या मेरो लागि चाहिँ होइन। ल गाइस, अर्को कुरा भन्नुपर्दा त्यो घरमा चाहिँ अब दुई तले घर बनाउन आँटे रहेछन् र त्यसलाई चाहिँ स्काफोल्डिङ भन्छ। स्काफोल्डिङको सहायताले अब त्यो फर्महरूमा त्यो कङ्क्रिटहरू हालेर बिम बनाउने, स्ल्याब बनाउने, त्यही अनुसारमा त्यो चाहिँ कन्स्ट्रक्सनमा जान्छ। सायद त्यही हुँदै यो रोड जान्छ कि क्या होला गाइस, त्यही रहेछ। अब ऊ यताको घाम पनि उतातिर पुगिसक्यो गाइस, खै पानी ठुलो पर्छ होला सायद, म आज मेरो खेत पनि जान भ्याउँदिनँ होला। त्यही हो गाइस, इन्जिनियरिङ टर्ममा सोरिङ र स्काफोल्डिङ भन्छ। सोरिङ भन्नाले चाहिँ कुनै पनि जस्तै भुइँचालो आएर तपाईँको घर ढल्न आँट्यो भने केही कुरा सपोर्ट गर्नको लागि चाहिँ एउटा केही काठहरू यता टेकासेका लगाउनु भयो भने त्यसलाई चाहिँ सोरिङ भन्छ। र अहिले जुन हामीले यो देखिरहेको छौँ यो चाहिँ यसलाई भन्छ स्काफोल्डिङ। यो स्काफोल्डिङ अब ब्याम्बोको धेरै सस्तो, अझै अब अलि राम्रो भनेको काम त गर्ने एउटै हो। धेरै जस्तो मान्छेहरूले चाहिँ क्या यो स्काफोल्डिङ चाहिँ फलमको पनि लगाउँछन्। अब त्यही हो, पैसाको अब एक्सपेन्सिभ, अब धनी मान्छे छन् भने त्यस्तै हो, काम गर्ने त्यही हो गाइस। यसरी उठाइन्छ, हामी हेर्न सक्छौँ। त्यहाँदेखि बिम, त्यहाँदेखि कोलुम, त्यहाँदेखिको यस्तै गरेर त अनि जम्मा इस्टिमेट गर्दाखेरि चाहिँ पहिलो तला बनाउँदाखेरि चाहिँ धेरै खर्च लाग्ने हो गाइस। तर अलिकति पछि गएर भविष्यमा गएर चाहिँ यो काठको झ्याल ढोकाहरू चाहिँ मकिने भन्ने सम्भावना हो। एल्मुनियमको भए चाहिँ अलिक बेस्टै हुन्थ्यो। एल्मुनियमको अब रस्टहरू लाग्दैन नि त, खासै खिया पनि लाग्दैन। अब फेरि यो ठाउँ मैले भनिहालेँ कस्तो छ भन्दाखेरि पुरै अहिलेसम्म त्यहाँ उ त्यो डाँडा पक्कै पनि ठ्याक्कै यहाँ गाडीले छेक्यो होइन गाइस। अब यहाँ पनि भनिहाल्छु, अहिलेसम्म त्यो डाँडामा होइन गाइस घाम लागेको थियो, अहिले यताको ओ my God कत्रो बिग रेनफल भएको गाइस। हामी उहाँ हेर्न सक्छौँ। म अलिकति जुम गर्छु, त्यो सेतो सबै पानी हो गाइस। सायद म आज खेतमा भ्याउँदिनँ। र यहाँ पनि कन्स्ट्रक्सन वर्क चलिरहेको छ। र यसको बारेमा चाहिँ त्यही हो, स्काफोल्डिङ भर्खर उठाएको भन्छ, जगबाट उठाएको रहेछ होइन गाइस यो घर चाहिँ। र एकदमै राम्रो। अब यसरी रोड गएको छ पछि गएर अब म धरान चौतारा हाइवे उतै हो, त्यहाँ एकजना दिदी उभिनु भएको छ, त्यही हो खासमा हाइवे। म उहाँ पारी जानुपर्ने गाइस, पानी एकदमै ठुलो परेको छ होइन, डुबाउला जस्तो छ मलाई त। अब के भन्ने, अब डुबाउनु त के डुबाउँदै, त्यही अलिकति भिजाउने मात्र हो। त्यही पनि भिज्यो भने त यहाँको हावापानी फेरि मेरो लागि चाहिँ पुरै नयाँ हो क्या गाइस। यो ठाउँमा चाहिँ होइन पुरै नयाँ हो मेरो लागि सबै थोक एग्रिकल्चरदेखिको लिएर। ओ गाइस, म लास्ट टाइम हुँदाखेरि यो घर चाहिँ थियो है गाइस, यो घर चाहिँ थियो 100% थियो। यो घर अहिले अलिकति चेन्ज भनेको पेन्टिङ गर्नुभएछ, सटरहरू पनि हालेछन्, ठिकै छ। यो अगाडिको हाइवे हो, यो गाडीहरू गइराखेको धरान चौतारा हाइवे हो। यो चाहिँ धरानसम्म छ, विमानदेखिको धरानसम्म। मैले सायद हरेक भ्लगमा भनेको छु होला, त्यस्तै हो गाइस होइन। र मैले फेरि पनि भनिहालेँ, उताबाट ठुलो पानी परेछ, सायद आज म मेरो खेतमा जान असम्भव जस्तै कुराकानी हो, किनकि पानीले मलाई भेटायो भने यहाँको फेरि तातो तातो पानी मेरो लागि एकदम नयाँ नौलो हो क्या गाइस। अब यहाँनिर चाहिँ जे होस् घाँस काटिरहेछन्, राम्रो हो, वाउ। दुईवटा फाइदा हुने भयो, अब एउटा रोड पनि सफा हुने, एउटा सर्पको डर पनि नहुने, एउटा घाँस काट्नको लागि घाँस काटे पछाडि त भनौँ न डोमेस्टिक एनिमलमा फुड पनि हुने। पानीले भेटायो भनेको के होला भनेर सोचिरहेको छु होइन गाइस। फाइनल्ली सायद पक्कै पनि त्यो दाइले हामीसँगै जान्छ होला भनेर भनेको थियो होला, तर मलाई खासै गाडी नै मन पर्दैन गाइस। काठमाडौँमा बस्दा बस्दा वाक्क दिक्क, अब आफै पनि साइकलमै पनि चढ्ने बानी, त्यही माथि त्यो भनौँ न साइकलको याद आउँछ कि त हिँडेर यस्तो मजाले यस्तो ठाउँमा यस्तो राम्रो भ्यूमा चाहिँ होइन गाइस तपाईँको हिँड्न चाहिँ एकदमै मजा आउँछ क्या। आहा, हेर्नु त कस्तो राम्रो नेचर छ। प्रत्यक्ष रूपमा हेर्नुभयो भने यहाँको क्लाइमेट, अब वहाँनिर चाहिँ पानी परिरहेछ होइन। अब उहाँको त्यो ठाउँसम्म सायद म उतै तलको जङ्गल जस्तो देखेछ नि गाइस, म त्यहाँ मात्र जानुपर्ने। एकचोटि म खेती पनि जानु पर्ला जस्तो छ गाइस, एकचोटि let's go खै अब के भन्नु जानु कि अब गयो भने हावा एकदम शिर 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 लागिरहेछ क्या। अब त्यो हावा यता आउनु भनेको त बादल यता आउनु, त्यो बादल होइन फेरि गाइस, रेनफल हो, हेभिली रेनफल भनेर भनौँ न। अब त्यही पानी खोलामा जान्छ अनि फ्लड हुन्छ, त्यही भएर सबै पानी त्यही त अनि खोलाको, त्यही भएर बाढी साडी बन्नु कारण पनि त्यही हो क्या। सो वन्डरफुल डे होइन। अझैसम्म चाहिँ मेरो मोबाइलमा 3 छिटा पानी परिसक्यो है, सानो सानो। अब खेत चाहिँ अलि तलै छ होइन गाइस, अब खासै खेततिर नजाउँ भनिरहेको छ मनले चाहिँ, किनकि स्वास्थ्यभन्दा ठुलो खेत होइन नि त। त्यही पनि म चाहिँ यसो भ्लगिङ गरेर आफ्नो खेतको चाहिँ यसो भ्लगिङ गरेँ भन्ने सोचमा थिएँ, तर नजाउँ होला, अलिक तलै छ, किनकि डिस्टेन्स लगभग 1 किलोमिटर जति होला हो from highway to agriculture place भनौँ न। खेतमा के उड्यो यो खै, यसको यो खै हावा उड्यो भने त खै बोक्सी के भन्ने पनि सुनेछु होइन। अब मलाई फेरि त्यस्तोमा विश्वास लाग्दैन है। Let's continue after few minutes guys. म अब 3 नम्बर पुलबाट भ्लग कन्टिन्यू गर्छु है त। भन्दा नभन्दै पानी पर्यो गाइज, अब त्यहाँ पारीसम्म पुगिन्जेल त म त डुबिसक्छु होला हो। ओ my God guys, यस्तो हावाहुरी चलेछ कि उहाँ हेर्नु न ट्याक्कै है त, त्यहाँ ऊ त्यो हेर्नु त हो, यो वाइट भनेको फेरि त्यो धुवाँ सुवा होइन है गाइज, त्यो बादल हो। अब बादल त्यहाँ डाउन छ, हुन त पुरै क्लाउडी छ एरिया नै। उता सबै पहाड हो गाइस, यो पारीको डाँडादेखि उता सबै फेरि तराई हो, तराई रिजन। अनि यो चाहिँ मध्य तराई हो र यहाँ चाहिँ त्यही भएर पनि खेतीको लागि चाहिँ लास्टै उपयुक्त ठाउँ भनौँ न, वान अफ the best हो। र गाइज होइन, भन्दा भन्दै पानी पनि ऊ सुसाएर आयो भनेर रेनफलको आवाज हुन्छ नि त्यो पातहरूमा लागेको, हेर्नु हामी हेर्न सक्छौँ होइन। पुरै अबको 2 मिनटमा त यो म त्यो पारी डाँडा जस्तै भए पनि पुग्नै पर्छ गाइज होइन। मेरो खासमा चाहिँ 3 नम्बर पुल चाहिँ यही हो गाइज, ठाकुर खोला 3 नम्बर पुल। र म चाहिँ उहाँ तल पुग्नु पर्ने, त्यो अलिकति त्यो बाँस झ्याङ हो, त्यहाँभन्दा अलिकति माथि नै हो। त्यही पनि अब त्यहाँसम्म पुग्नु भनेको यो पानीले लगभग मलाई डुबाउनु नै हो, पुरै भिजाउनु भनौँ न। र आज चाहिँ हाट पनि लागेको छ र आज हाम्रो आइतबारको दिन र 5 गतेको दिन र मेरो छोरा लगभग भनौँ न मेरो भतिजा 6 महिना पुग्नुको दिन पनि हो र ठिकै छ, खुसी पनि लाग्छ। तर अहिले यहाँ पानीले भिजायो भने अहिले फेरि हामी हेर्न सक्छौँ यो रोडमा सबै पानी परिरहेछ र यसको स्पिड चाहिँ भनौँ न अबको 2 मिनटमा लगभग यो रोड सबै भिजाउनु जस्तो एग्रिकल्चर प्लेस। र हाम्रो चाहिँ त्यो अलिकति माथि पर्छ र म त्यहाँ गएर त्यहाँ आफ्नो खेतको बारेमा त्यहाँ एउटा ब्लग पनि बनाउँछु भन्ने सोच थियो, तर यो पानी उतिसम्म परिसकेको छ गाइस। अब मोबाइलको क्यामेराले अलिकति क्यापेसिटी नदेखा मात्र हो गाइस, नत्र भए यो डाँडादेखिको त्यो यो सेतो जति सेतो छ त्यो सबै ठुलो पानी हो गाइस। त्यही भएर म चाहिँ अब एग्रिकल्चरलाई मार्दैन गोली, मान्छेको स्वास्थ्य ठुलो हो, त्यही माथि नयाँ ठाउँ, यो पुरै नयाँ ठाउँ हो र यो ठाउँमा चाहिँ हावापानी नै छुट्टै छ क्या गाइस। अघि मैले भने त उहाँ पारिपट्टि चाहिँ पुरै घाम लागिरहेको थियो, अहिले उतातिर शीतल भइसक्यो, तर ऊ त्यो खोलादेखिको फेरि उतातिर फेरि घाम लागिरहेछ, के भन्ने। त्यही भएर अलिकति स्काई पनि अलिकति त्यता व्हाइट छ, यता त पुरै डार्क फरेस्ट भनौँ न। त्यो चाहिँ पारी चाहिँ हर्साई जगडी त्यस्तै त्यस्तै ठाउँहरू छ, त्यहाँ पनि यस्तै एग्रिकल्चर गर्ने यस्तै मान्छे बसोबास गर्छन्। र हेर्दा भन्दा नभन्दै मेरो मोबाइलमा पनि अब पानी परिसक्यो, के भन्ने अब। ठिकै छ, पानी भन्नाले स्क्रिनमा पऱ्यो हो, निकै ठुलो पानी पऱ्यो भने भ्लग एन्ड हुन्छ, त्यही हो, मोबाइलको पनि सेफ्टी हो। अनि म पछि कन्टिन्यू गरिहाल्छु गाइज होइन। र भनिहाल्यो अब यहाँको वातावरण यस्तो छ, घरि पानी पर्छ घरि के हुन्छ। धान सुकाउने मान्छेहरू झन् यहाँ बस्ने मान्छेहरूको त केसम्म हालत हुन्छ भन्दाखेरि 2 मिनट चर्को घाम लाग्छ, मजाले फिजायो ल बेसीमा ल आधी घन्टा चाहिँ चर्को घाम लागे पछाडि चेन्ज के गाइस, क्लाइमेटिक कन्डिसनै चेन्ज, पुरै शीतल हुन्छ, शीतल भएपछि यस्तै पानी पर्छ। हेर्नु न रोड हेर्नु, अहिलेसम्म अहिलेकोभन्दा धेरै भिजेको गाइस। अघि चाहिँ अलिकति बाक्लै थियो, अझै यो गाडीहरू हिँडिरहेछ र त्यो हिटले गर्दाखेरि अलि रोड तातेर अझ उल्टै सुकिरहेछ र पानी चाहिँ अहिलेकोभन्दा अलि दोब्बर परे जस्तो छ। तिब्बर पऱ्यो भने लगभग म भिज्न खोज्नु जस्तो हो। अब म भिज्नु भनेको पछाडि त अब चुल्लुमै डुबे जस्तो भनौँ न। अब गाइस हामी हेर्न सक्छौँ होइन, यसको चाहिँ खै के हो, कान कोट्याउने कि के गर्थेन होइन, मलाई पनि खासै थाहा भएन यसको। जे होस् रोडको छेउछेउमा रोपेको छन्, इम्ब्याङ्कमेन्ट भनौँ न इङ्ग्लिस टर्ममा, ल्यान्डस्लाइडहरू नहोस् भनेर। र काठमाडौँको गाडीहरू पनि भट्टा भट्टाएको छ र सायद यो त्यस्तै उहाँबाट हिँडेको हुनु पऱ्यो। यो हाइएस छ, यो हाइएस हो भनौँ। ओ एप्पल कम्पनीको लोगो, वाउ, आफ्नो हाइएसलाई त खतरा ब्रान्डको बनाऊ, जुन पनि ड्राइभरलाई त्यही हो, आफ्नो गाडीलाई ब्रान्डै बनाउनु पर्ने। यता पनि हामी हेर्न सक्छौँ सबै एग्रिकल्चर हो। त्यो जङ्गलदेखि यतातिर हेरे पनि उतातिर हेरे पनि लो गाइज, हेर्दा हेर्दै क्यामेरामा पनि पानी परेछ है त, मलाई पनि थाहा छैन। जस्ट सेकेन्ड है गाइज। ल गाइज अहिले चाहिँ अलिक क्लियर आयो होला होइन, ल अहिले चाहिँ अलिक ठिक छ। र अहिलेको भन्दा ती पऱ्यो पानी पऱ्यो। यहाँ रोड पनि हेर्न सक्नुहुन्छ होइन, अहिलेको भन्दा चाहिँ अलिक डबल होइन, त्यो बर पऱ्यो हो। र मलाई ऊ त्यो पारी मात्र पुग्नुपर्ने, यही त्यो जङ्गलदेखिको तल ट्याक्कै त्यो चोकमा मात्र काम हो, नत्र अरू ठाउँमा यहाँनिर कर्मचारीले यसो सरसफाइ पनि गर्छन्। हो पानीहरू बेसी जम्छ नि त यहाँ, पुरै खाल्डो खाल्डो छ क्या साइड साइडमा पनि। पानी यस्तो पऱ्यो भने त यहाँ यो सबै उठाएको जस्तो छ, यहाँ पुरै आली जस्तो बन्ला गाइस अलिकति। त्यही पनि त्यहाँनिर त्यो छेउछेउमा पानी हो, बाहिर ड्रेन आउट गर्ने ठाउँ चाहिँ बनाएको छ है, मैले लास्ट टाइम हेरेको थिएँ। अब यहीँनिर पनि बनायो होला, यो चाहिँ बनाएको होइन, यो चाहिँ पानीले नै पके पनि त्यो उस भयो होला होइन, तर यस्तो यस्तो ठाउँ पनि बनाएको छ। र बस पनि आइसकेको छ, यो चाहिँ बर्दिवासको बस हो, उहाँबाट चाहिँ एउटा टाइम टेबलमा हिँड्छ। र यो ओखलढुङ्गाको रहेछ गाइज, यो काठमाडौँबाट आएको गाइज। यो बसमा चाहिँ म दुई तिनचोटि मात्र चढेको छु है यो बसमा चाहिँ होइन। र मलाई चाहिँ मेरो मामा घरबाट काठमाडौँ जानु पऱ्यो भने मलाई मन परेको गाडी नै यही हो गाइस। मलाई यही गाडी हुन्छ नि, जे भए पनि यो यही नाम गरेको गाडीमा जानु मन लाग्छ क्या। अब त्यही मनको कुरा सेटिस्फ्याक्सन हो, अर्को गाडीमा गयो भने अलिकति डिस्कम्फर्टेबल जस्तो फिल हुने होइन, यस्तो छ। अब यहाँ अघिसम्म घाम लागेको थियो उहाँबाट हिँड्ने बेला फर्स्ट भ्लगदेखिको, अहिले त छोडिदिनु गाइस, यहाँ पानी परेर अहिले यहाँ कतिखेर कत्रो पानी पर्छ नि थाहा छैन। हिजो बेलुका एक घन्टामा के भन्नु गाइस, यत्रो ठुलो बाढी आएको दिदीको घरदेखि तलतिर, त्यही पनि माछा मारियो खाइयो। माछा त के मार्नु, त्यही झुल समात्यो, आफै माछा आउने, माछा आफै फस्यो हो, मारेर चाहिँ खाएको हो, बिचरा गाह्रो छ। ओ यो गोरुले त मलाई हान्छु भन्छ कि क्या, हुन त म पनि गोरु नै भन्छन् मम्मीले कहिलेकाहीँ, गाह्रो छ। Wow, look at the nature होइन, यस्तो हुनुपर्छ। The climatic condition is so cool that I don't need to explain about this place होइन, मैले बारम्बार पनि भनेछु। र अहिले हेर्न छिनको छिन पानी परिरहेछ, अहिले मोबाइललाई अफ गऱ्यो भने फेरि क्यामेरामा पानी परे पछाडि अनि त्यही हो अहिलेको जस्तै हुन्छ, ब्लोर आउँछ। ओहो ठुलो मम्मी कता हिँड्नु भएको?
यो झोला हाँदा तेरो मम्मीको लुगा।
ए पछाडि चेनमा हालिदिनु न गाइस। हेर्दा हेर्दै बाटोमा मम्मी ठुलो मम्मीलाई भेटेको छु, मम्मीको दिदीलाई, अब ठुलो मम्मी मलाई अगाडि फेरि ठुलो सानो हाल्न आउँदैन, सिधै मम्मी भन्ने बानी छ होइन गाइस, खराब बानी छ। पानी पनि परिरहेछ। हजुर दिदीकोमा गएको थिएँ, मन्नु कुमारी आच्छामी।
ए
ए हस् ल,
ल्याइदिएको
ए भइहाल्छ।
भोलि भइगयो।
त गाइस मोबाइल पुलले टोटलै लगभग धेरै 70% जति भिजिसक्यो, 100% नपुर्याइदिउँ होला होइन, 100%। यहाँ चाहिँ आज हाट लाग्ने रहेछ गाइस, यहाँको मलाई थाहा भएन के कस्तो हो, तर हाम्रो चाहिँ उहाँ शनिबार हाट लाग्थ्यो भने यहाँनिर चाहिँ अब आइतबारे हाट रहेछ। जे भए पनि एउटा ठुलो बजार राख्नु त हो नि। र पानी चाहिँ एकदमै दङदङ्गितो भनौँ न, पानी पऱ्यो भन्दा पनि यहाँ पुरै मोबाइल पनि धेरै नै भिजिसक्यो guys. I think I must have to discontinue this vlog. र सायद यहाँबाट मेरो म फोन धेरै पानीमा निकाल्नुहुन्न गाइस, र म चाहिँ यहीँ पारी मात्र हो र पानी पुरै क्यामेरामै पसेको छ। र अब चाहिँ यहाँभन्दा जबरजस्ती गर्नुहुन्न गाइस। र आजको ब्लग चाहिँ यही हो, दिदीको घरदेखिको यो ठाउँको बारेमा पनि एक्सप्लेन गरियो र यो धरान चौतारा हाइवे मैले भनिहालेँ र डिस्टेन्स के कति छ मैले भनिहालेँ गाइस। र आज चाहिँ यहाँ बजार पनि लाग्छ होइन, बजार त्यहाँ देखिहाल्नुभयो होला। र यो ठाकुर खोला पुल 1, पुल 2 र पुल 3बाट चाहिँ पानी पर्न थालेको हो अलि राम्ररी भन्नाले अलिक ठुलो। र let's end the vlog for today guys, this much only. Have a good day and all of you take care and happy Dashain Tihar guys.